आइहाल्छ नि, किन नआओस् नआयो नि, किन नआउनु,
होइन, माथि मात्रै आउँछ होला। आउँछ भाइ, यति उँधो आउँदैन होला।
आउँदैन।
ए
फर्काइराख्नु।
नमस्ते सम्पूर्णलाई, देश विदेश तथा सम्पूर्णलाई हामीलाई हेर्ने हुने बराह क्षेत्र सुनौलो खबर .com र युट्युब र फेसबुक मार्फत हामीहरूलाई चाहिँ विश्वभरबाट हेरिराख्नु भएको तपाईँ सम्पूर्णलाई चाहिँ म कार्यक्रम प्रस्तोता ओम प्रकाश बानिया हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, आज हामीसँग चाहिँ दुईजना यस्ता एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ एकदमै मैले चाहिँ उहाँहरूलाई भन्दाखेरि चाहिँ एकदमै असली रूपमा चाहिँ जसले चाहिँ समाजसेवाको चाहिँ असली रूप चाहिँ उहाँहरू चाहिँ हुनुहुन्छ। अब नेपालमा एउटा ट्रेन्ड चलेको छ समाजसेवा गर्ने भनेर, अब तर धेरैले चाहिँ अब अरूसँग पैसा उठाएर जो विदेशमा हुनुहुन्छ अथवा नेपालमै कोही बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अब जस्तो फोटोहरू देखाएर पैसा उठाएर गरिने समाजसेवा एक किसिमको छ भने आफ्नो व्यक्तिगत कमाइबाट चाहिँ समाजसेवा गर्नेहरूमा चाहिँ एकदमै कम व्यक्तिहरू हुनुहुन्छ, जोमा चाहिँ सर्वश्रेष्ठ चाहिँ उहाँहरू पर्नु भएको छ। र उहाँहरूको हेम एन्ड माया फाउन्डेसन पनि उहाँहरूले सञ्चालन गर्दै हुनुहुन्छ, जुन आधिकारिकता नेपालबाट पनि पाइसक्नु भएको छ। र उहाँहरूले नेपालका अधिकांश 77वटा जिल्लामा क्याम्पेन चलाइसक्नु भएको छ, विदेशबाट पनि। र नेपालका गरिब तथा जो चाहिँ खान नपाएर भोकभोकै जो बस्नु भएको थियो, जसको घर थिएन, घरविहीन थिए, उनीहरूलाई चाहिँ घर दिएर होस् या चाहिँ हरेक कुराहरूबाट चाहिँ उहाँहरूले चाहिँ नेपालीहरूमा चाहिँ सहयोग गर्दै आउनु भएको छ। दुई जोडी हुनुहुन्छ, एक जोडी हुनुहुन्छ जो चाहिँ अहिले नेपाल आउनु भएको छ। यो चाहिँ एउटा अवसर पनि जोड्यो हामीलाई चाहिँ, उहाँहरू एउटा मम्मी बिरामी भइसकेपछि यहाँ एउटा नेपाल आउने अवसर जोड्यो र अहिले लगभग 17 वर्ष पछाडि चाहिँ उहाँहरू नेपाल आउनु भएको रहेछ। र अहिले हामी चाहिँ यो इटहरीको आइतबारेबाट चाहिँ यो छायाङ्कन गरिरहेको छौँ र म उहाँहरूलाई चाहिँ ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ भाउजूहरूलाई।
धन्यवाद।
धन्यवाद सम्पूर्ण यो भाइ लगायत सम्पूर्ण टिम र सम्पूर्ण दर्शकलाई नमन गर्न चाहन्छु।
दाइ, नेपाल आएको ठ्याक्कै आज कति दिन भयो दाजु?
म एक महिना 16-17 दिन भयो होला।
एक महिना 16-17 दिन भयो है दाइ। अब कति बस्नुहुन्छ नेपाल भाउजू? अब
नेपाल चाहिँ अब हेरौँ अब कस्तो हुन्छ। छन त 3 महिना टुर टिकट लिएर आएका छौँ। अब त्यसमा पनि अब हेर्नुपर्छ, अब अगाडि नै हुनसक्छ कि अब यहाँ हेर्दैछौँ कस्तो हुन्छ त्यो चाहिँ अहिले नै जान्छ।
हेलो, म यहीँ छु नि हो छोरा छोरी म के हिजो बेलुका आएकोदेखि होला घरमा छुरी गएको होला छोरी।
अब भन्ने पनि छैन, हेर्नुपर्छ त्यो चाहिँ।
उहाँहरू आफ्नो मम्मी बिरामी हुनुभएको थियो र त्यो हेर्नको लागि चाहिँ यहाँ नेपाल पनि आउनु भएको थियो।
म जान्छु भरे कति बेला जान्छु, तँलाई म गाडी उठाइदियो भन्छु, मामाको जाएको छ अरे के के मामा।
दाइ, अहिले मम्मीलाई कस्तो छ, आमालाई कस्तो छ दाजु?
मम्मीलाई अहिले एकदम ठिक भएको छ। मम्मी गाना गाउने, श्लोक भन्ने हुनुभएको छ अहिले,
अँ त्यस्तै बाह्रै ढिलै पुग्ने गरी जान्छु।
हजुर,
आराम हुनुहुन्छ मम्मीलाई, ठिक छ।
ए एकदम ठिक छ अहिले।
ल ल ल, तिमी यहीँ आइज फेरि।
अब तपाईँहरूले चिनी पनि सक्नु भएको छ, जस्तो एउटा असल समाजसेवी चाहिँ उहाँहरूले जस्तो आफ्नो पसिनाबाट जुन कमाइबाट चाहिँ उहाँहरूले चाहिँ समाजसेवा गर्नुहुन्छ, जुन नेपालीहरूको लागि चाहिँ एउटा उहाँ चाहिँ एउटा उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ। अब सबैजनाको एउटा आइडल पर्सन पनि हुनुहुन्छ। सबैजनाले चाहिँ हामी पनि उहाँ जस्तै हुन पाऊँ भन्ने तपाईँहरू सबैजनाको धेरैजनाको चाहना पनि छ। म उहाँको प्राय कमेन्टहरूमा पढ्दाखेरिको उहाँहरूलाई दिने जुन उयो छ र उहाँको एउटा हक्की स्वभाव पनि छ। उहाँ चाहिँ अब चाहिँ सत्यलाई सत्य भन्ने, असत्यलाई चाहिँ असत्य भन्ने कुराहरूमा उहाँ चाहिँ कहिले पनि डगमगाउनुहुन्न। कहिले पनि उहाँले चाहिँ जुन कुरा चाहिँ गलत हो त्यसलाई चाहिँ गलतै भन्नुहुन्छ र जुन कुरा सही हो त्यो चाहिँ सही नै भन्नुहुन्छ। जो चाहिँ धेरैपल्ट पनि भन्दै आउनु भएको छ, धेरैपल्ट उयो गर्दै पनि आउनु भएको छ। यो दाजु अब जस्तै ठ्याक्कै अब एउटा लाइफ एउटा युएसएमा बिताइराख्नु भएको थियो, राम्रोसँग थियो, परिवारमा मजासँग भइराख्नु भएको थियो, अनि झट्ट यो जस्तै अब समाजसेवामा चाहिँ दाजु कसरी छिर्नुभयो? कतिले विश्लेषण गर्छन् हेम दाई चाहिँ पछाडि आएर चाहिँ अब यो दाईले चाहिँ अहिले लगानी गरिराखेर पछाडि चाहिँ आएर दाई चाहिँ एउटा पोलिटिसियन हुने अनि त्यो एउटा उयो पनि बनाइराख्नु भएको, एउटा थलो पनि बनाइराख्नु भएको भन्छ नि दाइ, त्यो चाहिँ कस्तो दाजु?
अब भाइ बहिनी सोचाइलाई म नराम्रो मान्दिनँ, आफ्नो आफ्नो विचार राख्न पाइन्छ, तर यो जुन सोचाइ मेरा लागि मिथ्या हो। म अमेरिका बस्दा मात्रै समाजसेवा होइन, मैले 39 वर्ष भयो, म 8-10 वर्ष हुँदादेखि यो मन समाजसेवा लागेको र गरेको हो, आफूले जानेको। र मैले सुख समृद्धि भन्दा पनि यो देश नेपाल र नेपालीको सुख समृद्धि चाहेको हो। र मैले कुनै पनि राजनीति गर्न, मैले कुनै पनि पार्टी खोल्नलाई गरिएको होइन। मलाई लगभग 10वटा पार्टीले चाहिँ निमन्त्रणा गरेका छन् र पनि म त्यहाँ गएको छुइनँ नै। आफ्नो लगानी गरेर यत्रो खर्च गरेर मलाई किन चाहिएछ पार्टी, किन चाहिएछ राजनीति दल? यो भाइ बहिनीहरूको सोचाइलाई म धन्यवाद दिँदै यो चाहिँ सत्य होइन भन्न चाहन्छु म।
यो चाहिँ निराधार हो, एउटा तपाईँमाथि लगाइएको एउटा कपोकल्पित रहेछ भन्ने कुराहरू बुझ्यो।
सत्य हो।
अनि नेपाल बसाई अलिकति थोरै कुरा भाउजूसँग नि जोडिहाल्छु। नेपाल बसाई कस्तो हुँदैछ भाउजू? अहिले यत्रो एक महिना 16-17 दिन भयो, नेपाल बसाई कस्तो हुँदैछ?
एकदमै रमाइलो भइरहेछ। अब यत्रो 16-17 वर्षमा नेपाल आएको, आफन्तहरूसँग भेटघाट यताउता घुमफिर सबै एकदम रमाइलो भइरहेछ। एकदमै अब खुसी, एकदम राम्रो छ।
तपाईँहरूलाई म जानकारी पनि गराऊँ, मैले दाईसँग भेट्न खोजेको लगभग 7-8 दिन पछाडि बल्ल आज, त्यो पनि बिहानको समयमा एकदमै फुर्सद क्यामेराम्यान भाइलाई राखेर नै म आफै एक्लै उपस्थित यहाँ भइरहेको छु। किनकि अब दाईलाई अलिकति ढिलो आउँदाखेरि दाईसँग नभेटिने भन्ने हिसाबले म बिहानै आज आफै आएर चाहिँ यहाँ आएको छु। 6-7 दिन पछाडिको सब यो फोन वार्ता पछाडि बल्ल बल्ल समय निकाल्न चाहिँ दाई पनि सफल हुनुभएको छ। यहाँ आएर पनि दाईले चाहिँ अब नेपालमा आएर पनि दाई चाहिँ अब एकदमै व्यस्त हुनुहुन्छ, अन्तर्वार्तादेखि लिएर यहाँका ठाउँहरू अब नेपालमा अलिकति रमाइलो पनि कस्तो भएछ भन्ने हिसाबले त्यो हिसाबले पनि उहाँहरू भ्रमण पनि गर्दै हुनुहुन्छ। र यहाँ आएर पनि उहाँले चाहिँ सहयोगी मनहरूलाई चाहिँ जो गरिब हुनुहुन्छ, जो चाहिँ पीडित हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग गर्दै पनि हुनुहुन्छ र नेपालभरि घुम्दै पनि हुनुहुन्छ। त्यो विषयमा हामीहरू पनि यहाँनिर 6-7 दिन पछाडि समय पाइयो र उहाँहरू पनि अहिले अब चाँडै फेरि 1-2 दिन पछाडि काठमाडौँ पनि जाँदै हुनुहुँदो रहेछ। दाइ अर्को एउटा चाहिँ जस्तो यो यत्रो 39 वर्षदेखि नै एउटा समाजसेवामा लाग्दै आउनु भएको रहेछ। यसरी चाहिँ अब धेरैवटा पार्टीहरूबाट अफर पनि आएको रहेछ हरेक कुराहरूबाट। राजनीति र समाजसेवामा चाहिँ दाजु फरक के के पाउनुहुन्छ दाजु यो दुईवटा कुरामा चाहिँ दाजु?
समाजसेवा भनेको आत्माले आफ्नो सन्तुष्टि र दुखी गरिब असहाय अशक्त पीडितहरूलाई गरिने हो, आफूले कमाएको सम्पत्तिले। राजनीति भनेको जनता हामी जस्तालाई मूर्ख बनाएर भ्रमको खेती फैलाएर आफू र आफ्ना परिवारमा स्वार्थमा लुटिनु र पद र पैसालाई गरिने धेरै आकाश पातालको फरक छ।
दाइ लाग्दैन यस्तो, म पनि ट्याक्क अब तपाईँलाई त अब यहाँ भन्ने बित्तिकै जुनै पार्टीले पनि टिकट दिइहाल्छ, एमाले, काङ्ग्रेस, माओवादी भयो, अहिले तपाईँको अहिले नयाँ खेलेका पार्टीहरू भए जो चाहिँ छन् उनीहरूले अब तपाईँहरूलाई तपाईँ जुन क्षेत्रबाट उठ्छु भन्दा पनि टिकट पनि दिइहाल्लान्, तपाईँले जित्नु पनि हुन्छ मजाले। त्यो ठाउँमा तपाईँको हरेक ठाउँमा नेपालभरि नै तपाईँले एउटा क्रेज पनि बनाउनु भएको छ, तपाईँको फ्यान फलोवर्स पनि त्यत्तिकै छन्, धेरै छन्। तपाईँलाई माया गर्ने, तपाईँलाई चाहिँ समर्थन गर्ने फ्यान फलोवर्स पनि तपाईँको धेरै छन्। लाग्दैन दाइ तपाईँलाई चाहिँ सांसद भएर मन्त्री भएर नेपालको झन्डा टक्क हल्लाएर गाडीमा चाहिँ लाएर अगाडि पछाडि पुलिस लगाएर हिँड्न त्यो किसिमको तपाईँमा सोच छैन दाइ त्यो?
पहिलो त मलाई टिकट दिन्छन् म जित्छु भन्ने नै त्यो निराधार हो। कस्ता कस्ता व्यक्तिहरू लडिरहेछन्, मैले टिकट पाउनु भनेको कल्पना मात्रै हुनेछ। दोस्रो कुरो, मलाई त्यो झन्डा गाडी जित्नुमा सरोकार राख्दैन। कसैले चुनाव लडेर जित्नुलाई ठुलो कुरो र विजय म मान्दिनँ। जितेर त्यो व्यक्तिले समाज र देशका लागि के गर्यो भन्ने कुरो त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँ अहिले राजनीतिक दलमा जति पनि गरिएका छन्, देशको विकास पनि राजनीतिक दल र राजनीतिले नै गर्ने हो। र यहाँ हाम्रो देशमा राजनीतिक दल र राजनीति छैन, यो देखावटी र खेल मात्रै हो। हाम्रो देशमा पक्का राजनेता र देश नेता कोही पनि छैनन् र देखेको छुइनँ। यी अरू भनेका जो पनि यो देशलाई हामी जनतालाई भ्रामरीमा पारेर मूर्ख बनाएर खेलिरहेका छन्।
त्यो मलाई त्यस्तो लाग्दैन कि चिल्ला गाडी चढ्नु, झन्डा भएको गाडी चढेर के अरे पुलिस आर्मी अगाडि पछाडि राखेर हिँड्नु भन्ने। मैले हिजो अस्ति एउटा प्रोग्राममा स्वास्थ्य मन्त्री विनोद खतिवडा सर पनि हुनुहुन्छ, त्यतिखेरै मैले त्यहाँ भनेको पनि छु, जनताले उठाएका पैसामा प्रोग्राममा गएर उद्घाटन गर्न ठुलो नाक फुलाउनुभन्दा यी पुलिस आर्मी हामीले तिरेको कर र ट्याक्समा अघि पछि घुमाउनु भन्दाखेरि आफूले गरेर चाहिँ सरकारको माताबाट व्यक्तिगत गरेको चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले राखेको छु। त उहाँलाई मेरो विचार यही नै हुन्छ, जहिले पनि यस्तै नै रहनेछ।
अझ हामीलाई भन्दा नि भाउजूलाई अझ धेरै कुरा दाईको बारेमा अझ धेरै कुराहरू पनि भाउजूलाई धेरै थाहा हुन्छ। दाई चाहिँ अब एकदमै हक्की स्वभावको हुनुहुन्छ। अब अमेरिका बस्दा पनि प्राय लाइभमा प्राय आएर हरेक सचेतनामूलक कार्यक्रमहरूको केही कुराहरूको बारेमा जानकारी पनि गराइराख्नुहुन्छ। दाई चाहिँ पहिलादेखि नै भाउजू यस्तै हो।
उहाँको यस्तै नै हुनुहुन्छ। उहाँ अब मैले जे होस् मैले अब म आएदेखि नै उहाँको स्वभाव पहिलेदेखि नै उहाँले भनिसक्नु भएको छ। बाल्यकालदेखि नै म यस्तो समाजसेवा चाहिँमा लागेको, यस्तो मेरो मनभित्रैबाट यस्तो पलाएर चाहिँ गरेर भनेर उहाँले भनिसक्नु भएको छ। जब मैले उहाँसँग भेट भयो त्यतिखेरदेखि त्यस्तै हुन्छ। उहाँको बुबा मम्मीहरू परिवार भनौँ, मेरो परिवार पनि त्यस्तै हुनुहुन्थ्यो। अझ मैले त्यस्तै श्रीमान चाहिँ मैले पाएँ। अनि उहाँको स्वभाव, उहाँको गराइ सबै, उहाँको भनौँ सबै त्यस्तै नै छ अहिलेसम्म। जस्तो तपाईँहरूले उहाँलाई लाइभ भन्नुभयो नि, बोल्दा गर्दा उहाँको काम गराइ सबै हेराइ सबै एकचोटि सबै त्यस्तै छ। अब कुनै कुनै कुरा त अब बोल्दै जाँदा उ गर्दै जाँदा त्यस्तै हुन्छ होला, तर पनि उहाँको एउटै छ अहिलेसम्म चाहिँ। उहाँको चाहिँ स्वभाव अब भनौँ, उहाँको दोष लाउने कुरा अब त्यही हो, अलिकति बोल्दाखेरि अब अलिकति बोल्नुहुन्छ त्यति मात्रै हो, नभए उहाँको सबै राम्रो छ। र म धेरै भाग्यमानी पनि ठान्छु यस्तो श्रीमान पाउँदाखेरि, एकदमै गर्व लाग्छ। यस्तो अब सँगै अहिलेसम्म डोर्याएर उहाँले नै दुःख सङ्घर्ष गरेर यस्तो ठाउँमा पुर्याएर पनि अहिलेसम्म पनि मलाई साथमा लिएर हिँडिराख्नु भएको छ। अब भनौँ न बिहे गरेकै 27-28 वर्ष भइसक्यो, अहिलेसम्म उहाँको सबै राम्रो छ भनौँ न, एकदम खुसी छु यस्तो श्रीमान पाउन। उहाँको परिवारहरू पनि सबै राम्रै हुनुहुन्छ अहिलेसम्म, त्यही खुसी छु, भाग्यमानी ठान्छु।
अब एकदमै अब दाईको एउटा नेचर भनौँ या एकदमै अब दाईलाई अब परबाट तपाईँहरूले जसरी चिन्नु भएको छ, तर नजिकबाट आएर जसरी तपाईँले अब मैले यहाँ आइसकिसकेपछि लगभग 15-20 मिनट चाहिँ अनौपचारिक हाम्रो गफ भयो। मैले पनि गफ सुने, चिया खाँदै गफ सुने, पहिलेका कुराहरू दाईहरूको जुन यो पहाडमा बस्दाखेरिको त्यतिखेरको कुराहरू गर्नुभयो, जुन कुराहरू चाहिँ अब हरेक कुराहरू त्यो सङ्घर्षका कुराहरू अघि हामी बस्दाखेरि नै एउटा यहाँनिर कुरा निक्लियो, सुनियो। पहिला पहिला आधी किलो मासु 1 किलो मासुमा कसैले पनि चाहिँ पत्याउँदैन थिए, उनीहरूले तिर्न सक्दैन थियो भन्ने कुराहरू पनि यहाँ आयो। र आज चाहिँ यसरी चाहिँ एउटा चाहिँ फाउन्डेसन खोलेर 77वटा जिल्लामा रहेका असहायहरूलाई चाहिँ यति धेरै कुराहरू चाहिँ गर्दै हुनुहुन्छ। वास्तवमा एउटा चाहिँ जसरी एउटा उपनाम दिइएको छ, सायद अब मैले चाँडै सुन्ने पनि, हामीहरूले चाँडै सुन्ने पनि छौँ, एउटा उयो बन्दैछ अरे, जस्तै अहिले एउटा सबैलाई एउटा नाम दिने, जसरी एउटा चाहिँ महानायक भनेर चाहिँ राजेश हमाललाई चाहिँ उपनाम दिइएको छ, त्यसरी नै चाहिँ अहिले एउटा पर्सि एउटा हाम्रो एकदमै लोकप्रिय कार्यक्रम रजतपटको लागि पनि अब उहाँहरूले तपाईँहरूले चाँडै नै उहाँहरूको अन्तर्वार्ता त्यहाँ हेर्न पाउनुहुनेछ लोकप्रिय कार्यक्रम रजतपटमा। र त्यहाँबाट एउटा वरिष्ठ समाजसेवीको रूपमा पनि उहाँ चाहिँ त्यहाँबाट घोषित हुँदै हुनुहुन्छ अरे। र एकदमै खुसी लाग्यो सम्पूर्ण नेपालीहरूको लागि, यो एकदमै राम्रो कुरा पनि हो र यो उहाँले पाउनुपर्ने टाइटल पनि हो, किनकि उहाँले मागेर भन्दा पनि
मैले नि आजै पो सुन्दैछु यो त। धन्यवाद भयो।
उहाँले मागेर भन्दा पनि आफैले गर्नुभएको चिज हो। त्यो आधारले चाहिँ एउटा वरिष्ठ समाजसेवी यो सबै हामीले स्वीकार्न पनि जरुरी छ, किनकि उहाँले चाहिँ दिएर चाहिँ उहाँ चाहिँ एउटा समाजसेवा गर्दै हुनुहुन्छ। उहाँले चाहिँ मागेर समाजसेवा गरिराख्नु भएको छैन, आफ्नो घाँस कटाएर चाहिँ उहाँले समाजसेवा गर्दै हुनुहुन्छ। त्यो आधारमा पनि उहाँ एउटा वरिष्ठ समाजसेवी पनि हो र एउटा लोकप्रिय कार्यक्रमबाट पनि त्यो घोषणा हुँदैछ अरे भन्ने कुरा पनि सुनियो। अग्रिम शुभकामना छ दाईको लागि यो पनि। र
धन्यवाद।
यति चाहिँ एउटा चाहिँ अब आफ्नो व्यस्तताको बावजुद पनि हामीहरूलाई समय दिनुभयो। दाईसँग कुरा गर्न त कति मन थियो, धेरै कुराहरू मन थियो। दाई, मैले अब केही कुराहरू सोद्धाखेरि केही कुराहरू मैले भन्न बिर्सेको र दाईलाई चाहिँ आफूलाई भन्न मन लागेको कुराहरू दाजु भाउजूलाई केही छ भने सुरुमा दाजुबाट सुन्छु नि।
धन्यवाद भाइ, उहाँदेखि दुःख गरेर आइदिनु भयो। म तपाईँलाई टाइम नदिएको होइन, बाध्यता र समयको अभावले हामी यसरी टाढा भएका थियौँ। तर यस्तो ठुलो पल्टेर अमता घमण्डी भएर चाहिँ होइन, पक्का पनि यो अन्यथा नबुझिदिनु होला। र सम्पूर्ण भाइ बहिनीले हेरिदिनु भयो, त्यसका लागि धेरै धन्यवाद। यो ठाउँमा आएर भेटघाट भयो। मैले आफ्ना कुरा, आफ्ना व्यथाहरू त हरेक ठाउँ राखेको छु, आफ्नै फेसबुकमा पनि राखेको छु। सत्य बाटो इमान्दारिता हिँड्नुपर्छ भन्ने मात्रै मेरो चाहना। यो देश समृद्धि होस् र हामी सुखी हौँ भन्ने मात्रै मेरो लक्ष्य र चाहना हो, अरू मलाई केही चाहिएको छैन। जस्तो मान्छेमा उतार चढावहरू हुन्छन्, भन्दा गर्दा बोल्दा गल्ती हुन्छ, अरूको गल्तीमा चाहिँ हाँसिनु, मजाक उडाउनु अनि आफूले गल्ती गर्दा चाहिँ अनि यो समाजसेवा गर्दिनँ, छोडेँ भनेर घुर्की देखाउनु, ढोङ पिट्नु, आफ्नो स्वार्थ पुरा भएन, आफूले भनेको भएन भनेर मान्छेलाई घुर्की लाउनु, यो नैतिकताहीन भन्छु। यस्तालाई समाजसेवा पनि होइन भन्न चाहन्छु। आफूले चाहेको जति भएन, आफूले चाहेको जति पुगेन भने अथवा जनता लुट्न पाइएन, दुखी गरिब असहाय अशक्त र श्रमजीवीलाई ठग्न पाइएन, उनीहरूको रगत पसिनामा होली खेल्न पाइएन भने अनि आफू फ्याक्ट्री खोल्दै, ताजा घरहरू खोल्दै हिँडेर चाहिँ के अरे 2-4 करोड हिनामिना भयो भनेर न्युजमा आउँदा अनि अर्कालाई घुर्की देखाएर समाजसेवा गर्दिनँ भन्दै हिँड्ने, पत्रकारिताको नाउँमा दुनियाँ लुटेर करोडौँका टेलिभिजन खोल्ने, अभियन्ताका नाउँमा दुनियाँ गरिब दुखीलाई लुटेर पार्टी खोल्ने, भ्रष्टाचारका नाउँमा हरेक गर्ने, यो जनतालाई मूर्ख बनाउने काम छोडेर यो देश र समाज बनाउने काममा लागौँ भन्न चाहन्छु। र फेरि पनि भाइलाई धेरै धन्यवाद, यहाँ आइदिनु भयो, हृदयदेखि नै नमन गर्छु र दर्शकलाई नै एकदम नमन व्यक्त गर्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद भाइ, यत्रो दुःख कष्ट गरेर सङ्घर्ष गरेर यहाँसम्म आएर हाम्रो दुई शब्द राख्ने मौका दिनुभयो। भाइको नाम के भन्नुभयो?
ओम बानिया।
ओम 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 बानिया भाइ यहाँसम्म आएर चाहिँ उहाँले अस्तिदेखि नै कल गरिराख्नु भएको थियो। हामी व्यस्तता बावजुदकोमा चाहिँ हामी घुम्न यताउता फ्यामिलीलाई टाइम दिँदाखेरि अलिक भाइलाई टाइम दिन नसकेको हुँदा हामी दुःखी पनि छौँ र आज आउँदाखेरि एकदम खुसी पनि लागेको छ। भाइसँग यस्तो राम्रो कुरा गर्नुभयो। उहाँहरू नै हुन्छ पत्रकारिता भनेको देशको चौथो अङ्ग नै, उहाँहरूले नै यस्तो बाहिर कुरा ल्याउनु भयो, उहाँहरूले नै अब राम्रा कुरा ल्याउनुहुन्छ। उहाँहरूलाई एकदम धेरै धन्यवाद पनि दिनुपर्छ। सबै पत्रकारहरू भनेर सबै पनि हुँदैनन्, सबै समाजसेवी भनेर सबै समाजसेवामा मन लगाएर मनभित्रैबाट गर्ने अब पनि हुँदैनन्। अब धेरै देखिसक्यो पनि, धेरै जानिसक्यो पनि, धेरै बुझ्दै पनि आयो र एउटा समाजसेवा गर्नुपर्छ भने मनभित्रैबाट हृदयबाट नै गर्नुपर्छ। त्यो अरूको अब अघि भनिसक्नु भएको छ, मागेर त्यस्तो गर्ने भयो। समाजसेवा भनेको मनभित्रैबाट मागेर होस्, जे गरेर पनि एकदम चाहिँ राम्रो ढङ्गले चाहिँ मान्छेलाई त्यो एकदम चाहिँ आफ्नो आत्मैबाट गरेर चाहिँ त्यो जति चाहिँ दिनुपर्छ त्यो र त्यस्तालाई चाहिँ आफ्नो समाजसेवा भनिन्छ। अब जे होस् हरेक त हुन्छ, जे पनि भए पनि, तर त्यस्तो चाहिँ लाई भनिँदैन। अब पत्रकारहरू भनेर नि पत्रकारहरू सबै भाइहरू त्यस्तो हुनुहुन्न, सबैलाई दोष लाउन मिल्दैन, सबैलाई एउटैमा मुस्न पनि मिल्दैन। र पत्रकार भनेका देशको चौथो अङ्ग भनिसकेको छु। उहाँहरूले नै गर्दाखेरि नै सब बाहिर देखिने हो। हामीले धेरै सुनिरहेका छौँ, धेरै बुझेका पनि छौँ र सबैले सबै मिलेर सबै एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्न पनि चाहन्छु। र समाजसेवा भनेको जसले पनि मिलेर जुलेर एकजुट भएर चाहिँ अगाडि बढौँ। उसले यति गर्यो त्यसले त्यति गर्यो भन्दा पनि आफूले के गर्न सकिन्छ र देशलाई के दिन सकिन्छ भन्ने सोचेर हामी अगाडि बढ्यौँ भने पक्का पनि देशको विकास हुन्छ। हाम्रो देशमा जे पनि छ सबै थोक छ, तर अलिकति हाम्रो देशमा अलिकति चाहिँ गर्ने मान्छे चाहिँ अलिक दह्रो नभएर नियम कानुन अलिकति रह्यो, धुलो धुवाँ म पनि आएको धेरै भयो, धुलो धुवाँ यस्तो अलिकति देशको विकास होस् भन्ने चाहिँ लाग्दछ। र हामी अर्कोचोटि आउँदा चाहिँ अलिक योभन्दा विकास त धेरै भएको छ, योभन्दा अझै होस् र हाम्रै देशमा विदेशका मान्छेहरू आएर पनि रोजगारी पाउन् र यहीँ हामीले पनि यो देश चाहिँ यस्तो भनेर गौरव चाहिँ गर्न पाऊँ भन्न चाहन्छु। र धेरै धेरै दर्शक महानुभावहरू हेर्नेलाई पनि हृदयबाट नै नमन धन्यवाद भन्न चाहन्छु। र मेरो भाइलाई, ओम भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै बिदा हुन्छु। हस्त नमस्ते।
अवश्य पनि एउटा एकदमै आफूले मैले अहिलेसम्म चाहिँ अब प्राय मैले सबैजनालाई प्राय फलो गरिरहेको हुन्छु, सबैजनाको एक्टिभिटिज प्राय हेरिरहेको हुन्छु। अब धेरैले चाहिँ समाजसेवाको नाउँमा अलिकति अघि कुरा पनि उठिहाल्यो, समाजसेवाको नाउँमा धेरैले चाहिँ अब रकम उठाएर कसैले चाहिँ त्यो चिजहरूलाई चाहिँ दुरुपयोग गरे, अलिकति समाजसेवा गर्ने अलिकति आफ्नो खल्तीमा हाल्ने त्यो टाइपले एउटा दुरुपयोग पनि भयो र विरोध पनि भयो। र त्यो आधारमा कतिले चाहिँ एउटा घुर्की लगाएर म समाजसेवा गर्दिनँ भन्दै एउटा एक किसिमको एउटा चाहिँ उयो पनि गरे। तर वास्तवमा असल समाजसेवी त्यो हुँदैन र एउटा वरिष्ठ समाजसेवी उहाँलाई यो बनाम दिँदाखेरि चाहिँ पक्कै पनि विवादमा पनि आउँदैन जस्तो लाग्छ, किनकि उहाँले आफ्नो कमाइबाट चाहिँ यति धेरै मानिसहरूलाई चाहिँ समाजसेवा गर्नुभएको छ कि यत्रो अब उहाँ यस्तो ब्याकग्राउन्डबाट पनि हुनुहुँदो रहेनछ, जो चाहिँ एउटा चाहिँ धनाढ्य फ्यामिलीबाट चाहिँ त्यो बिलोङ्स पनि गर्नुहुँदो रहेछ, एउटा बुबाको कमाएको यति अरब करोड सम्पत्ति पनि हुँदैनछ, आफ्नै पसिनाबाट चाहिँ आफ्नै मेहनतबाट चाहिँ अहिलेसम्म चाहिँ यो कमाइ गरेर चाहिँ यो सम्पूर्ण नेपालीहरूलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ र उहाँ चाहिँ एउटा चाहिँ असल समाजसेवी र वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ भन्ने हामीले पनि आकलन गरेको छौँ र हाम्रो पनि सधैँभरि यही नै हुनेछ हाम्रो पनि भनाइ। र फेरि पनि दाजुहरूसँग भाउजूहरूसँग फेरि पनि जोडिने अवसर अवश्य पनि मिल्नेछ भन्ने विश्वास लिँदै आजको लागि म कार्यक्रम प्रस्तोता ओम बानिया तपाईँहरू माझबाट बिदा हुन्छु र भोलि फेरि फरक विषयवस्तुका साथ तपाईँहरू माझ उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।